त कब्जा भएकै छ त अहिले पनि।
अहिले हामी सार्वभौम छैनौँ।
लिपुलेक, कालापानी, लिम्पियाधुरा अहिले पनि हामीले नक्सामा हालेका छौँ, भारतको अधीनस्थ छ। कतिपय सिमानामा अहिले पनि हस्तक्षेपकारी नीति भएकै छ। अहिले पनि हाम्रो भूमि सुरक्षित छैन। यी घटना परिघटनाले पनि देखाएको छ।
अहिले हामी सार्वभौम छैनौँ।
कानुनी रूपमा संविधान त हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो, तर व्यवहारिक रूपमा अहिले पनि हामी सानो राष्ट्र भएको हुनाले हामी हेपुवा र चेपुवामा छौँ।
सानो भएको पीडा खेपिराख्नु परेको छ हामीले।
हो, त्यही भएर त सरकारले त्यति बेला हाम्रै पार्टीको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र ठुलो हुनु र सानो हुनुमा कुनै ठुलो विषयवस्तु होइन, सबैका आफ्ना आफ्ना सार्वभौमिकता र स्वायत्तता छन्। यसलाई जुनसुकै छिमेकी राष्ट्र होस्, विश्वका जुनसुकै राष्ट्रले पनि स्वीकार्नु पर्दछ। कैयौँ राष्ट्र ठुला छन्, कैयौँ राष्ट्र हामीभन्दा साना छन् भनेर आवाज उठाउँदै आउनुभएको छ।